आमा चाहिँ बसिराख्नु भएको छ। अब रेडी हुनुहुन्छ एकछिनमा। अनि के अरे डक्टर कति 3 बजीसम्म हुन्छ भने है?
रेडी भइसक्नु भयो नि तपाईँ? रेडी हुनु लागि
त्यही एउटा लाउने हो।
डक्टर कति 3 बजीसम्म हुन्छ भने है?
भने त हो अब।
3 बजीसम्म हुन्छ भन्नुभएको छ। अब हाम्रो आमा चाहिँ लगभग रेडी भइसक्नुभयो। त्यही यता खासखुस लगाइपुगिकन होइन हुनुहुन्छ। अनि मेरो भान्जी आज घर जाने भन्दैछिन्। हेलो भान्जी, तिमी घर जाने आज? ल ऊ पनि घर जाने रे आज, दिदी पनि जाने भन्दैछिन्।
हो मामा, हो मामा।
आमाको जे होस् अहिले चाहिँ अलि सुधार छ, त्यही भएर दिदी चाहिँ घर जानु खोजेको छिन् है। नत्र भने आमालाई ठिक नभए चाहिँ ऊ यहाँ आमालाई केयर गर्छु भनेर बस्दिनँ अलिक दिन अझै। आमालाई पनि ठिक छ, त्यही भएर चाहिँ। ल रेडी हुनु त आमा। ल के को फोटो?
फोटो डाउनलोड गरिदिएँ है मैले।
हँ
फोटो पठाएँ नि भर्खर मैले सुगरको आमाको।
ए ल ल ल ल ल ल ल त्यो टिभी आएको नि होइन सबै त्यो टाइम। ल उठ भान्जी, के गरेको यसरी खुट्टा तेर्सेर?
I'm just watching tablet.
Okay ल ल हेर ल ल आमा रेडी हुनु ल। उर्मिला चाहिँ अनि उता ढल्किरहेको छिन्, देखाउँछु है म। उर्मिला चाहिँ यहाँ छ। अनि आज हामी उर्मिलाको पनि चेकअपको लागि गएको थियौँ बिहान। बिहान तर रेसिपीको पुरै फुल भइसकेको छैन बुढी गएको, तर
चेकअप गर्यो, चेकअप देखा।
त्यही त चेकअप त गरियो, चेकअप दिएको छ दिन चाहिँ ऊ चाहिँ फुल भयो भने क्या मैले। ल छोडिदियो त्यो कुरै छोडिदियो। ल जे होस् ऊ पनि रेडी। अब उर्मिला त जान्नन्, ऊ चाहिँ भान्जी हेर्न कति ह्याप्पी हुन्छ यहाँ मामा देखेपछि त्यत्तिकै खुसी हुन्छ। नक्कली के गर्ने होला है, कति माया लाग्छ मलाई भान्जीको। ल ल हामी त्यहाँ ऊ गरेर आउँछौँ अहिले, अनि तँ चाहिँ घरै बसिराख अब त्यसो है।
यहाँ उ गर भने ल, यहाँ स्क्यान गर न।
ल हामी चाहिँ अहिले चाहिँ हामी चक्रपथ चोकमा आइपुग्यौँ है। अनि आमाको चेकअप गर्ने ठाउँ चाहिँ यहीँबाट यो पारी हो है। हामी चाहिँ यहाँ हस्पिटल आइसकेका छौँ होइन, भने आमा आउँदैन हुन्छ। ल ओपिडीको चाहिँ यहीँभित्र रहेछ, म यहाँ बुझ्छु अब के छ। ल यहाँ बस्नु, यहाँनिर बस्नु, बस्नु यहाँ बस्नु। हाम्रो चाहिँ 109 भन्नुभएको थियो, यहाँनिर रहेछ 109 चाहिँ।
त्यो झोला निकाल्नु अनि
ल हाम्रो आमाको वेट चाहिँ 85.5 रहेछ। ल
अगाडि उभिनु त हाइट।
यता फर्केर है, यता यता।
यता।
हजुर, टोपी खोल्नुहोस्।
38। हाम्रो आमाको प्रेसर चाहिँ 130/70 रहेछ है।
53।
मेरो बहिनी एकजना, भाइ एकजना, तिन मान्छे।
जाँड रक्सी चुरोट खैनी बिडी केही खानुहुन्छ अहिले?
अहिले खानु।
कुनै अपरेसनहरू गर्नुभएको छ डाक्टर साहब?
खुट्टाको अपरेसन गरेको छ।
खुट्टा अपरेसन गरेको छ।
खुट्टामा चाहिँ त्यो ऊ भएर रगत जमेर।
रगत जमेर।
हजुरको माइतीपट्टि कसैलाई सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड थियो?
छैन छैन।
हाम्रो आमालाई चाहिँ यहाँ 106मा बोलाउनुहुन्छ अरे, त्यही भएर आमालाई मैले त्यहाँ बस्नु नभए।
बस बस।
अनि अक्सिजन खै त लाउनु परेको छैन?
घरमा अलिअलि लगाइरहेको
ल्याएको छ, अलिअलि लाउने गर्छु म्याम, धेरै त होइन।
अक्सिजन लाउनु पर्छ, पछि ठुलो रोग लाग्छ, त्यस्तो नगर्नुहोस् न।
होइन, घरमा लगाइराखेको छ।
हेर्नु, अहिले घर छोड्ने बित्तिकै 83 पुगिसकेको छ।
त्यही भएर।
तपाईँलाई लाग्छ मलाई राम्रो भएको छ भनेर, तर भित्रैभित्र मुटुलाई लोड पर्छ। त्यही भएर तपाईँले त्यो अक्सिजन छोड्न मिल्दैन।
हामी चाहिँ आमाको चेकअप सिधाएर अब निस्किएको होइन। डक्टरले चाहिँ आमाको चाहिँ जसरी पनि एचआरसिटी गर्नुपर्छ भन्नुभएको छ। आमाको फोक्सोमा चाहिँ प्रब्लम छ अरे होइन, ननस्टप अक्सिजन लगाइराख्नु प्लस चेस्टको चाहिँ एचआरसिटी गर्नुपर्छ भन्नुभएको छ डक्टरले होइन। अब एचआरसिटीको लागि म डेट लिन यहाँ यो हस्पिटलमा हुँदैन अरे, अर्को ठाउँमा गएर डेट लिनुपर्छ भन्नुभएको। म सायद त्यहाँ टिचिङ हस्पिटलमा बुझ्छु एकचोटि के रहेछ होइन। सकेसम्म चाँडोभन्दा चाँडो गराएर चाहिँ औषधि चाहिँ एक्स्ट्रा चढाउनु पर्छ भन्नुभएको छ डक्टरले। हाम्रो यहाँ लगभग अहिलेलाई चाहिँ चेकअप सिद्धियो। अहिले हामी चाहिँ घर लाग्छौँ। त्यहाँ म एचआरसिटीको डेटको लागि के रहेछ बुझ्छु, अनि यहाँ लिएर आउनु पर्ने छ गराउन, भनौँ न एचआरसिटी चाहिँ गराउनु ल्याउनु पर्ने भयो। उनीहरूले हामी चाहिँ घर आइपुगेका छौँ। अनि यो आमाको रेस्पोमिटर हो, अनि उर्मिला पनि ल्याउँछ उर्मिलाले। अनि यहाँ कसरी फुक्ने हामी चाहिँ एकचोटि देखाउँछौँ है, कसले कति फुक्छ भनेर। हाम्रो घरको सासु बुहारीहरूकै छ है यो उर्मिलाको यो फुक्ने। एकचोटि फुक्दियो त, एकचोटि फुक्दैन। ल उर्मिलाको चाहिँ तिनटै माथि जान थाल्यो एक्सर्साइज गर्दा गर्दा होइन।
मेरो मेरो आमा खै तान्नु मजाले तान्नु है आमा।
अब यो चाहिँ आमाको, खै आमाको देखाउनु त। अँ ल कम्पिटिसन है सासु बुहारीको।
यो तिनवटा यसरी बल माथि गएन भने तपाईँको कहिले पनि स्ट्रङ हुँदैन छाती।
नभए समाइदियो नि तैँले एकजना
त्यो त उल्टो दुइटा झरे।
स्वाट्ट तान्नु ल, छोड्नु ल, स्वाट्ट तान्नु त।
गाह्रो हुन्छ फर्स्ट फर्स्टमा त, यत्तिकै हो। त्यो एल्लो उठाउनु सके पनि राम्रो हो क्या।
यस्तो क्या चाँड चाँडो होइन क्या आमा, बिस्तारै आनन्दले गर्नु।
रेस्ट गर्दै गर्ने क्या, छिटछिटो गर्नु पर्दैन।
यो हाम्रो चाहिँ अब हामी यहाँ खाजा रेडी गर्दैछौँ होइन। हाम्रो दिदी चाहिँ घर जाने आज भने दिदी, दिदी चाहिँ घर जाने भन्दैछ अब।
हो
अनि यी हाम्रो इरा रानीको लागि
यो चियापत्ती कति हाले।
अँ त्यही होइन, चियापत्ती धेरै भएन त्यो, कति हाल्थ्यो कि?
आमा धेरै हाल्नुपर्छ। ए हर्लिक्स हाल्नुहुन्छ त्यही भएर
अँ हर्लिक्स हाल्दा त हो, अनि दिउँसो हर्लिक्स खानुहुन्न नि त आमाले, हो र?
खानुहुन्छ आज।
आमा हर्लिक्स खाने हो तपाईँ? ए ल ल ल ल घर जाने भन्दैछ, घर जाने हो तिमी आज?
चिया खा।
यता हेर त, घर जाने हो। ल भान्जी चाहिँ अब आज घर जाँदैछिन्। आमालाई चाहिँ त्यो फुक्न धेरै अल्छी गर्नुहुन्छ, आमा फुक्नु न भनेको अह बिस्तारै स्वाट्ट स्वाट्ट गर्नुहुन्छ, अलि धेरै चाहिँ स्वाइँ स्वाइँ गरे पो हुन्छ त नि। के हो त्यो, तिम्रो खाजा हो? ल ऊ चाहिँ उसको खाजा खाँदैछ। चाहिँ डक्टरले चाहिँ आमाको एचआरसिटीको लागि चाहिँ यहाँ सूर्य डायग्नोसिसमा चाहिँ सम्पर्क गर भन्नुभएको थियो होइन। त्यही भएर मैले यो डायग्नोसिसमा फोन गरेको। त्यहाँनिर चाहिँ लगभग 8000 होइन त, 8000 रुपियाँ लाग्छ अरे भनेर भन्नुभयो यो एचआरसिटी गर्नुको लागि। अनि फेरि आज चाहिँ डेट लिनको लागि ठाउँ पनि छैन रहेछ त्यहाँनिर। आज चाहिँ समथिङ के प्रोग्राम कि के भइरहेको अरे त्यहाँनिर होइन, त्यही भएर आज चाहिँ मिल्दैन भन्नुभएको छ। त्यही भएर भोलिको लागि चाहिँ म त्यहाँ भोलिको लागि कुरा गरेको छु। अब भोलि बिहान चाहिँ आमालाई लिएर जान्छु म त्यो एचआरसिटी गर्नको लागि चाहिँ। बिहान गयो भने लगभग दिउँसोसम्म रिपोर्ट आउँछ होला। अनि फेरि अनि डक्टरलाई देखाउनुपर्छ त्यो रिपोर्ट चाहिँ होइन। अब त्यो डक्टरलाई देखाएपछि अब डक्टरले चाहिँ फेरि अब अरू मेडिसिनहरू थप्ने हो भने थपिदिनुहुन्छ होइन। अब के हुन्छ हेरौँ, सकेसम्म त धेरै मेडिसिन नभएकै राम्रो। अब तर आमाको छातीमा त प्रब्लमै देखिएको छ होइन। अब हुन त डक्टरले फेरि 24 घन्टा अक्सिजन लाउनु भन्नुभएको छ क्या। अब त्यो अक्सिजन लाएन भने चाहिँ झन् त्यो सेलहरू चाहिँ झनै मर्न सक्छ अरे होइन। पछिको दिनमा चाहिँ झनै धेरै प्रब्लम आउन सक्छ भन्नुभएको छ डक्टरले होइन। त्यही भएर अब अक्सिजन पनि हामी चाहिँ यहाँ घर लगभग व्यवस्था गर्छौँ। हिजो अस्तिदेखि गर्ने व्यवस्था गर्ने भनेको अलिकति यस्तै भएर मिलेको थिएन। अब आज चाहिँ डक्टरले झन् गाली गर्नुभएको छ, त्यही भएर चाहिँ हामी आमाको अक्सिजनको लागि पनि रेडी गर्छौँ होइन। अनि यी आमाले चाहिँ, हाम्रो आमाले चाहिँ दिउँसो चाहिँ ब्ल्याक टी खानुहुन्छ है, हर्लिक्स हालेर खाने भन्नुभएको अरे। कहाँ छ आमा हर्लिक्स?
चम्चाले न
चम्चा ल्याइदिउँ, चम्चा ल।
खिच्न आयो क्या।
अँ के भयो त नि? ल हाम्रो आमाले चाहिँ यसरी हर्लिक्स हालेर खानुहुन्छ है। हाम्रो आमाले चाहिँ ब्ल्याक टी नै खाने हो जहिले पनि। हाम्रो चाहिँ अब आजको दिन चाहिँ लगभग आमालाई हस्पिटल लगेर यताउति गरेर सिद्धियो है। एकजना उर्मिला मात्रै बिरामी त थिँदै थिएन होइन, अब चाहिँ हाम्रो आमा पनि बिरामी थपिनु भएको छ। लगभग आमालाई पनि जे होस् अब हस्पिटल लाउने ल्याउने चाहिँ अलिक बढी नै गर्नुपर्ने हुन्छ पहिलाको भन्दा चाहिँ होइन। यस्तै छ हाम्रो चाहिँ है। घरमा चाहिँ अब मृगौला फेल भइ नै हाल्यो उर्मिलाको, त्यसको लागि कुदिराख्नु नै पर्ने थियो। अब चाहिँ आमालाई पनि लिएर अलिअलि कुद्नुपर्ने भएको छ। आमाको एज पनि अब धेरै भइसक्यो नि त, धेरै भने अब नर्मल अवस्थामा भन्ने नै हो भने त अब 70, 68, 69 भनेको चाहिँ अलिक भर्खर भर्खरै अब बुढो हुने एज हो होइन। तर हाम्रो आमाको चाहिँ अब वेट पनि त्यसै छ, अरू पनि प्रब्लमहरू धेरै छ नि त होइन। त्यही भएर अब आमालाई चाहिँ अलिक बढी नै हस्पिटल लानुपर्ने हुन्छ अबको टाइममा चाहिँ है। यस्तै छ। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला, टाइम टाइममा चेकअप गर्नुहोस् आफ्नो है, स्वास्थ्यको ख्याल राख्नु होला भन्दै भिडियो हेरिदिनु भयो, thank you so much. हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है। नमस्ते।